नुहाउनु जाँदाखेरि सधैँ उसले फोन बोकेरै हिँड्थ्यो। त्यो दिन चाहिँ यहाँ फ्रिजकै उपरमा चार्ज गरेर छोडिरहेको थियो। अनि उसको प्याटर्न मलाई थाहा थियो। अनि प्याटर्न खोलेर होइन, प्याटर्न खोलेर मैले हेर्दाखेरि चाहिँ म्यासेजहरू त्यसरी आयो। अनि त्यसरी आएपछि चाहिँ अनि मैले उसलाई देखाएँ, देखाएर अनि म मेरो ससुरालीलाई देखाउँछु यो सबै भन्दाखेरि पनि उसले चाहिँ मसँग झगडा गर्यो यहीँनिर यसरी टेप्साएर होइन। अनि नानीहरूलाई थाहा छ, मैले एकचोटि पनि हात फर्काइन, तर उसले मलाई कति कुट्यो होइन, कुट्दा पनि मैले हात फर्काइन, म ससुरालीलाई देखाउँछु भने। अनि त्यसो गर्दा पनि केही गर्दा पनि उसले उयो नगरेपछि मलाई झुन्डेको झुन्डै गरेर अन्तिममा यस्तोमा अलिक बेसी कुटेर यो अलिक त्यो भित्र सड्केको जस्तो लागेपछि चाहिँ उसले फोन खोसेर अनि डिलिट गरी पठायो।
भोलि गएर उहाँले चाहिँ रङ्गे हात भेटियो भने चाहिँ के गर्ने फेरि?
अब त्यसमा कानुनले के भन्छ, रङ्गे हात भेटिसकेपछि त होइन, अब मैले उसलाई अप्नाउँछु स्वीकार्छु भन्ने कुरा हुँदैन। अब कहाँ
फेरि अब त्यतिखेर बच्चाहरूले चाहिँ मेरो आमा हो भन्दै झुन्डेको झुन्डै गरेर के गर्ने?
ऊ आउँदैन पनि त होला नि त, बच्चाले झुन्डे पनि त्यस्तो अवस्थामा त।
त्यो पनि हुन्छ, तै पनि हो, ठिकै। हामीले फलोअप गरिरहेको एउटा विषयवस्तु जहाँ चाहिँ एकजना महिलाले साना साना बच्चा बच्चीलाई चाहिँ छोडेर फरार भइसकेपछि उहाँको श्रीमानसँग पनि हामी कुराकानी गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, डेली नेपाल, तिनजुरे अनलाइन टिभी, पब्लिक पोस्ट साथै इटरी न्युज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म खेमराज देवान। नमस्ते छ तपाईँलाई।
नमस्ते, उमेश माझी।
के नाम हो तपाईँको? उमेश माझी।
हजुर।
अनि तपाईँको श्रीमतीले छोडेर गएको त 7-8 दिन भइसकेछ होइन?
हजुर हजुर।
तपाईँहरूको के कुरा मिलेन त्यस्तो?
हाम्रो घरेसी कुराहरूमै अब त्यस्तै आन्तरिक झगडाहरू भयो।
के झगडा भयो?
अब उसले चाहिँ फोनमा त्यसरी अलिक बोलेको प्रुफहरू भेटाएर अनि त्यस्तो झगडाहरू भयो। अनि मैले नबोल भन्दाखेरि चाहिँ ऊ अब फेसबुकमा त्यस्तोहरू भेटाएपछि।
फोनमा भन्नाले कस्तो? तपाईँले चाहिँ के श्रीमतीको फोन चेक गर्नुभएको थियो?
हजुर हजुर।
अनि
अनि त्यस्तो अब ऊ अनैतिक अरू परै पुरुषसँग बोलेको देखेपछि मैले यसरी नबोल भन्दाखेरि
के के बोलेर रहेछ?
ऊ त्यो सबै चाहिँ कस्तो भने के के रहेछ भन्दा पनि अब ऊ अलिक नराम्रो शब्दहरू युज गरेर जस अब बोलेको होइन। अनि कुनैले चाहिँ अब लान्चुहरू भनेको त्यस्तोहरू शब्दहरू गरेको थियो। अनि त्यही शब्दमा मैले सम्झाउँदाखेरि उसले मलाई छोडेर जान्छु यस्तो यस्तो भनिरहेको थियो।
ए, छोडेर नै जान्छु भन्थ्यो?
हजुर। अनि छोडेर जान्छु भन्थ्यो। अनि त्यस पछाडि मैले चाहिँ उसलाई सम्झाउँदै सम्झाउँदै 2 महिनासम्म चाहिँ कुरिरहेको थिएँ। अनि उसलाई चाहिँ मैले हातपात पनि गरेको थिइनँ त्यतिखेरसम्म। अनि हामी त्यसरी नै झगडा पनि मैले गरेको थिइनँ उसँग होइन। अनि पछाडि पनि अब त्यस्तै डिस्कस चल्यो। अनि त्यस पछाडि चाहिँ अब उसले भोलिपल्ट चाहिँ मलाई भनेको थियो, अबदेखि म सुध्रिन्छु, नानीहरूलाई माया गर्छु, तपाईँ विदेश जानु भनेर मलाई पासपोर्ट रिन्यू गर्नु पठाएको थियो। तर ऊ चाहिँ त्यसो गर्नु पठाएर मलाई उता धनकुटा पठाएर नानीहरूलाई स्कुल पठाएर ऊ चाहिँ घरदेखि छोडेर हिँडेछ। अनि जस्तै अब छोडेर हिँड्ने बेलामा होइन त्यस्तै 12 कति बजेको थिएछ। अब यहाँ हाम्रो भाउजूहरू पनि आइराख्नु भएको रहेछ गाडीमा होइन। अनि उहाँहरूले सोध्नु पनि भएछ कहाँ हिँड्नु आँटेको भन्दाखेरि होइन यो लुङ्गी र भेस्ट लाएर बसिरहेको थियो अरे, कपाल सपाल कोरेर, अनि नयाँ चप्पल लगाइरहेको थियो अरे। अनि नयाँ चप्पल लाएर कहाँ हिँड्नु आँटेको भन्दाखेरि चाहिँ होइन यो पुरानो भइसकेको हो भनेर त्यसरी ढाँटेको थिएछ उसले पनि। अनि त्यस्तो कुराहरू चाहिँ भएर चाहिँ अनि सामान्य अब झगडामा भनौँ न उसकै हकको लागि सम्झाउँदाखेरि उसले अहिले बाध्यता उसले घर छोड्यो।
अनि तपाईँले उता ससुरालीतिर चाहिँ सोध्नु भएन?
मैले ससुरालीदेखि लिएर ससुरालीको उहाँ मेरो जेठी सासूहरू होइन सारातिर मैले सोधिसकेँ, तर कसैले पनि छ भन्नुहुन्न, अब छैन नै भन्नुभयो।
अनि तपाईँले भन्नु भएन घर छोडेर त हिँड्यो, अहिले सम्पर्क विहीन छ, अब नानीहरूको बिजोक भयो, बच्चाहरूको बिजोक भयो, केही भन्नु भएन र?
हजुर। मैले त्यो भनिरहेको छु होइन सबैजनालाई, अनि छ भने भनिदिनु होला भनेर मैले फोन पनि गरिरहेको छु। अनि अब उहाँहरूले चाहिँ छैन नै, हामीलाई केही थाहा छैन होइन, हाम्रोतिर आएको छैन, आयो भने हामी भन्छौँ भन्ने मात्र कुरा गर्नुभएको छ। अनि एकजना जेठी सासूलाई चाहिँ यस्तो भनेर चाहिँ म्यासेन्जरमा च्याट गरेको थियो अरे, म इन्डिया पुगिसकेँ, मसँग, अनि इन्डिया पुगिसकेँ भन्दाखेरि त्यो दिदीले चाहिँ नम्बर उता बुवा आमालाई फोन गर्यो त भन्दाखेरि अनि अह गरेको छुइनँ, मसँग नम्बर छैन, एक दुई दिनमा म काम खोज्छु, काम खोजे पछाडि चाहिँ अनि म बुवा मम्मीलाई फोन गर्छु भनेर भनेको थियो अरे होइन 12 गतेको दिन। अनि त्यसरी भनेर चाहिँ उहाँ दिदीले पनि स्वयं मलाई नसुनाउने अर्को मेरो सालीलाई सुनाउनु भएको रहेछ। अनि सालीले चाहिँ फेरि मलाई सुनाउनु भयो, भेना यसरी चाहिँ गइसक्नु पऱ्यो दिदी, पुगिसक्नु पऱ्यो इन्डिया भनेर सुनाएको थियो। अनि एक्लै नै गएँ भनेको छ अरे।
इन्डिया चाहिँ कोसँग गएको अरे?
अनि इन्डिया एक्लै, त्यो पनि बिरानो ठाउँमा होइन, कोही न कोही बिना सम्पर्क, कोही कसै न कसैको सम्पर्क बिना कसरी एक्लै सम्भव हुन्छ र यो अलिक पत्याउने कुरा पो गर्नुहोस्।
मैले चाहिँ उसको अब उयो अलिक ट्यालेन्टेड हेर्दाखेरि चाहिँ असम्भवै लाग्छ होइन। हिन्दीहरू आउँदैन थियो, अब त्यति साह्रो बजारहरू घुमिरहेको पनि थिएन, बाहिर आउट बजारहरू होइन।
सुन्नु न, त्यो सुरुमा तपाईँले कुरा खोल्नुभयो कि त्यो बोलेको भनेर, त्यो बोलेको कोसँग रहेछ?
हजुर। उहाँकै बडाउको छोरी, उसकै बडाउको छोरी।
होइन होइन, के अरे त्यो फोनमा चाहिँ अनैतिक तरिकाले बोलेको चाहिँ
अनैतिक बोलेको चाहिँ अब एउटा उसले नै भोइस कल पठाएको थियो फुच्चे भन्ने होइन। अब त्यो कताको उसले कुरै खोलेन होइन। अनि त्यस्तो, अनि त्यो कुराहरू खोलेन।
आइडीमा चाहिँ फुच्चे भनेर नाम थियो।
अनि अब के अरे तपाईँको त्यो सबै यकिन मैले त्यो मान्छेहरू नै चिन्न क्या, मैले बिर्सिनै सकेँ, एकचोटि देखेँ त्यही बेला।
कतिजनासँग बोलेको हौ फेरि?
बोल्नु त धेरैसँग बोलेको थियो, तर अब
राम्रो। अनि कस्तो भेटघाट पनि हुने रहेछ कि?
त्यस्तो चाहिँ थाहा भएन सर।
ए, तपाईँले चाहिँ कतिवटा आइडीसँगमा बोलेको भेट्नुभयो?
आइडी त धेरैवटा थियो। उसले मलाई निर्मला लिम्बू र निर्मला माझी, निर्मला चाहिँ मलाई पनि लगाइदिएको थियो चेक गर्नुको लागि, तर त्यसमा चाहिँ आफ्नो मान्छेहरूसँग बोलेको थियो।
ए
उसले चाहिँ निर्मला नेमाङ आइडीबाट चाहिँ चलाएको थियो।
अर्को आइडीबाट भनेपछि तपाईँलाई सेकेन्ड खुवायो भने त मलाई बुढाले चाहिँ विश्वास गरोस् शङ्का नगरोस् भनेर तपाईँलाई एउटा आइडी दियो, अर्को आइडीमा चाहिँ उसले पुरै ध्वंस मचाइदियो।
हजुर। हजुर। त्यस्तो रहेछ। अनि अब त्यो आइडीहरू मैले हेरेँ अनि मलाई ठिकै पनि लाग्यो, अब छैन भन्ने भयो।
एउटा कुरा नि, तपाईँले त्यो फोन चाहिँ कसरी चाहिँ उहाँको फोन चाहिँ हेर्न भ्याउनु भयो?
एक दिन ठ्याक्कै म फोन चलाएर बसिरहेको थिएँ, मेरो फोन चलाएर, अनि नानीहरू सबै तिनैजना नुहाउनु जाने, ऊ पनि जाने भयो तलतिर नुहाउनु,
अनि ससुरालीलाई भनिदिन्छु भन्दा चाहिँ उसले पुरा झगडा गर्नु आएको।
झगडा गर्यो।
तपाईँहरूको मेन कारणै यही हो कि क्या हो घर?
मेन कारण यही हो। म अब मेरो यहाँ छरछिमेक पनि हुनुहुन्छ होइन, ठिकै छ उसले, अब ऊ अहिले यहाँ छैन होइन।
होइन यता सुन्नु न, ऊ अब अरू दुनियाँसँग बोल्ने अनि अब यस्तो नगर भनेर सम्झाउँदा झगडा गर्ने, अनि अहिले आएर घरै छोडेर हिँडिदिने, अनि तपाईँको श्रीमती लास्टै घमण्डी हो कि क्या हो?
अब घमण्डी चाहिँ अब के भनौँ होइन, लास्टै नै घमण्डी थियो, माफी भनेको कहिले जान्दैन थियो। अब मैले उसलाई कतिचोटि बारम्बार म आफै माफी माग्थेँ उसको गल्तीमा होइन, तर पनि उसले माफी दिनु पनि जान्दैन थियो, लिनु पनि, माफी माग्न पनि जान्दैन थियो क्या। अनि उसलाई म कति सम्झाउँथेँ, तिमी पनि पराई पुरुषसँग बोल्यो भने, म पनि पराई पुरुषसँग बोलेँ, के स्त्रीसँग बोलेँ भने म बिरामी हुँदाखेरि त्यो स्त्री आएर मलाई स्याहार्दैन, तिमी नै हो स्याहार्ने। तिमी बिरामी हुँदा त्यो पुरुष आएर तिमीलाई स्याहार्दैन, मै हो स्याहार्ने, तिमीलाई औषधि उपचार खुवाउने म हो, तिमी त्यसरी नबोल, म पनि बोलेको छुइनँ भनेर। अनि मैले मेरो आइडी पनि हालिदिनु खोजेको उसलाई। मेरो आइडी छ सलोन सन्दीप छ, छोराको दुईवटा छोराको नाममा आइडी खोलेको छु होइन, आइडी पनि हालिदिनु खोजेको हो, तर उसले मेरो आइडी हाल्न नमान्ने।
तपाईँले पसल खोलिदिएर पो त्यस्तो भएको हो कि?
पसल त धेरै अगाडि पनि खोलेको, अब त्यो खोइ के भएर त्यस्तो भयो भन्ने कुरा चाहिँ मलाई पनि त्यहाँ सबै चाहिँ यकिन थाहा भएन, किनभने म बाहिर हिँडिरहेको थिएँ नि त, अब म काम गर्नु गइरहेको थिएँ, म मिस्त्री गर्थेँ।
के के काम गर्नुहुन्छ?
अनि कहिलेकाहीँ यस्तो
कान्छा।
सिजन अनुसारको सब्जीहरू बेच्न लान्थेँ होइन, भेला गरेर, अनि कुखुराहरू भेला गरेर बेच्न लान्थेँ। अनि त्यस्तै अब जे चिजहरू बिक्री हुन्छ बजारमा त्यो चिजहरू म बेच्न लान्थेँ होइन, जस अब भेटेसम्मको मेरो गाउँमा त्यसो गरेर। अनि पैसाहरू चाहिँ मैले तर उसलाई सबै नै दिन्थेँ, मसँग गोजीमा नराखिकन पैसा चाहिँ टोटल उसलाई दिन्थेँ।
उसैको हातमा हुन्थ्यो। त्यस तपाईँ कमाउने ल्याउने श्रीमतीको हातमा दिनुहुन्थ्यो, उसैले कता तिर्ने, के गर्ने, कसो गर्ने।
हजुर, श्रीमतीकै हातमा दिन्थेँ मैले।
अब त्यसो गर्दा नि फेरि बर्बाद बनाएन, ऋणमा त डुबाइदिएन।
अनि अलिक ऋण त अब ऋणमै त डुबायो, अब छोराछोरीसँग होइन ऋण छ, अब ऋण निकाल्यौँ, मिलेरै निकाल्यौँ होइन, निकाल्दाखेरि तल 2 लाख छ होइन।
कति निकालेको त्यो चाहिँ के गर्दा निकालेको?
अनि पसल गर्ने भनेर निकालेको। अनि मैले चाहिँ कस्तो भने अब त्यत्रो हामीसँग पैसा थिएन, अनि मैले चाहिँ एउटा बाइक किनेर त्यो कुखुराहरू बेच्दाखेरि मैले एकचोटि अलिकति राम्रो फाइदा लिएको थिएँ। अनि त्यसकै आशले गर्दा मैले कुखुराहरू बेच्नुको लागि अनि सब्जी यता ओसार पसार कुद्नको लागि मैले लिएको थिएँ होइन। अनि त्यो बाइक चाहिँ मैले हिजो अस्ति आएर अब उसलाई मैले ऋण तिर्नु पठाएको अब पैसाहरू पनि होइन उसले नतिरेको हुनाले अब त्यो थपक्कै भएको हुनाले हिजो अस्ति आएर मैले त्यही आवश्यक परेर बाइकहरू बेचेर अनि ऋणहरू अलिअलि तिरेँ होइन, त्यस्तो भयो। अनि अरू ठाउँ पनि ऋण छ, समूहमा पनि छ, अब स्कुलको समूहमा ऋण छ होइन, अरू ठाउँ पनि ऋण छ। अनि अब बालबच्चासँग उसले छोडेर हिँड्नु, यदि उसले ठिकै छ, मैले उसलाई भनेको पनि थिएँ, कस्तो भनेको थियो भने अबदेखि पछाडिको दिनमा अब जति बोल्यो बोल्यो, अबदेखि पछाडि चाहिँ यस्तो नगर, अब हामी मिलेर गरी खानुपर्छ, तिमीले बालबच्चा स्याहार, म पैसा कमाउँछु भनेर चाहिँ मैले त्यसरी पनि कुरा गरेको थिएँ होइन। तर उसले अब त्यो कुरालाई ध्यान दिएन, यसरी निस्केर हिँड्यो। अब अहिले त
अब सुन्नु न, अब तपाईँको श्रीमती र तपाईँसँग अब यसरी हिँड्नुको कारण चाहिँ त्यही हो, अरूसँग बोल्ने, तपाईँले देख्नुभयो, अलिकति कराउनु भयो, त्यो तपाईँहरूको झगडा भयो होइन?
हजुर हजुर
अब यो भिडियो तपाईँको चाहिँ श्रीमतीले देखेको खण्डमा चाहिँ के भन्नुहुन्छ?
अब देखेको खण्डमा म चाहिँ के भन्छु भने अब उसको इच्छा हो होइन। अब मैले अब किनभने ऊ घर छोडेर हिँडिसक्यो, अब ऊ घरमा आउनु चाहिँ अब नानीहरूले उसलाई लिएर आउँछ भने होइन, उसको इच्छा हो। तर म चाहिँ उसलाई जबरजस्ती अब घर लिएर आउँदिनँ होइन, किनभने उसले फेरि पनि त्यस्तै हरकत गर्ला नगर्ला, अथवा दह्रो कागज गर्छ भन्ने फरक कुरा हो होइन। उसले फेरि दोहोऱ्याउनु नगर्ने गरी त्यो कामहरू गर्छ, ऊ पहिला गएको छैन, काम गरिरहेछ भने होइन, त्यो अवस्थामा भने ठिक छ। तर अरू कसैसँग गएको छ भने त म त्यो त ल्याउन सक्दिनँ होइन। तर पनि अब म चाहिँ के भन्छु भने
अब त यदि यस्तो नि त, अब यदि ऊ अरूसँगै गएको छ भने अनि यो नानीहरूलाई त थाहा छैन नि त अरूसँग गएको हो के हो।
हजुर हजुर
नानीहरू त बस यति चाहिरहेछ, आमा कहिले आउँछ अनि आमासँग कहिले सुतौँ भइरहेछ, बच्चाहरूलाई त्यति मात्रै थाहा छ होइन?
हजुर
अब यदि अब ऊ चाहिँ अब अरूसँगै गएको हो, म चाहिँ आउँदिनँ, डिभोर्स दिन्छु भन्दै तपाईँलाई सम्पर्क गर्यो भने चाहिँ त्यतिखेर तपाईँ नानीहरूको पनि अवस्था हेर्दा त अलिक गाह्रै होला डिसिजन लिन त।
अब यस्तो डिभोर्स गर्छु भन्ने थाहा त्यो गयो भने होइन, अब मैले मात्रै जबरजस्ती गरेर त हुँदैन नि त, म नानीहरूको लागि ल्याउँछु भनेर।
त्यो त हुँदैन। अब उसले डिभोर्स चाहन्छन् भने त स्वत डिभोर्स हुन्छ त्यो होइन, त्यो सबै भएकै कुरा हो।
हजुर अनि
बाँकी कुरा त्यही लेनदेनको कुरा त अलिअलि आउँछ होइन।
अनि लेनदेनको कुरा चाहिँ अब त्यही हो, डिभोर्स गर्नु चाहन्छ ऊ मसँग भने ऋण तिर्नु पऱ्यो उसले होइन। म त नानीहरूसँग ऋण तिर्नु सक्दिनँ, अब यत्रो नानीहरू छ 3 जना।
होइन, ऋण भन्ने कुरो तपाईँहरूले अब सहमतिमा निकालेको सहमतिमा तिर्ने त्यो कानुनी पाटो अलगै हो कि, त्यो छलफल गर्दा छलफल हुने ठाउँ छ होइन।
अनि हजुर हजुर हजुर
बस अहिले यति हो, तपाईँ ऊ अरूसँग गएको छ भने तपाईँ जबरजस्ती नस्वीकार्ने।
हजुर
अब यदि ऊ काम गर्न गएको छ, कहीँ बसेको छ भने त्यसमा तपाईँ स्वीकार्न तयार होइन।
हजुर हजुर।
त्यही भएर त उहाँ चाहिँ छलफलमा आओस् भन्ने तपाईँको कुरा
अब यस्तो काम गर्नु गएको छ भने पनि मैले स्वीकार्नु चाहिँ तयार चाहिँ कस्तो तरिकाले भने, अब यदि उसले बालबच्चाहरूसँग घरमा आएर बस्नु पऱ्यो होइन, भोलि अब फेरि उसले चाहिँ उसलाई स्वीकारेर उसले मलाई कता जाउँ भन्ला, अनि त्यहीतिर अवस्था अब फेरि त्यही अवस्थामा के गरिदिएला होइन।
होइन नि। काम गर्न गएको छ भने त के अनि कसलाई जिम्मा दिने त? तपाईँसँग डिभोर्स लिए पनि कि उसले आफैले स्वतन्त्र तरिकाले चाहनु पर्यो, नत्र उहाँले चाहिँ म डिभोर्स लिन चाहन्न भन्ने खालको कुरा आयो भने त नानी
अब सर यस्तो पनि हो, अब उसले के पनि भनिरहेको थियो अरे भने त्यो दिदीलाई त्यो ज्वाइँसँग ए ज्वाइँलाई नसुनाउनु भनेको थियो अरे, अनि किन भन्दाखेरि त्यसको लागि म मरिसकेँ भनेर पनि भनिरहेको थियो अरे क्या उसले।
अनि किन यति साह्रो कुटाकुटै भएको थियो कि के हो?
खासै त्यस्तो त भएको थिएन, अनि अब हल्का झगडा भएको थियो होइन।
छोडेरै हिँड्यो त नि।
छोडेरै हिँड्नुपर्ने अवस्था चाहिँ मैले पनि हजुर फोन अहिलेसम्म एक कल गरेको छैन।
फोन गरेको छ कि छैन? फोन गरेको छ कि छैन?
मैले एउटा आइडी उसको चलाउँथेँ, त्यो आइडी पनि डिएक्टिभेट गरिदियो, पुरै ब्लक
अँ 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 अँ
गरिदियो। अनि अहिले अर्को आइडीमा पनि मैले कति उसलाई उयो पठाइरहेको छु होइन म्यासेजहरू, तिमीले फोन गर एकचोटि नानीहरूको लागि फोन गर भन्दा पनि उसले अहिलेसम्म त्यसलाई एक्सेप्ट गरेको छैन।
अँ अँ फोनै गरेको छैन?
अनि एकचोटि अनमा, एकछिन अनमा आउँछ फेरि अफमा जान्छ, अनमा आउँछ अफमा जान्छ, त्यो पनि एकछिन आउँछ फेरि अफमा गइहाल्छ।
नानीहरूलाई एकचोटि फोन गरेन? अनलाइन चाहिँ आउँछ?
हिजोदेखि चाहिँ आएकै छैन त्यो पनि।
कि भए तपाईँलाई डङ्ग्याउनको लागि मात्रै निस्क्यो 2-4 दिन यसो?
खोइ अब त्यो दिदीलाई भनेको आधारले चाहिँ म इन्डिया छिरिसकेँ भनेर होइन, त्यसको लागि म मरिसकेँ यताउता भन्थ्यो। अब नागरिकता लिएर गएको छ।
त्योभन्दा पहिला पनि नागरिकता पनि लिएर गएको छ?
हजुर
योभन्दा पहिला पनि झगडाहरू भइरहेको थियो कि तपाईँहरूको?
झगडा त्यस्तै अब कहिलेकाहीँ चाहिँ अब डिस्कसहरू चलिरहेको थियो होइन, तर रेगुलर त्यस्तो चल्दैन थियो लामो समय पछाडि होइन। कुनै न कुनै बेला चाहिँ अब उसलाई ऊ अलिक घमण्ड बेसी गर्थ्यो भनेको कुरामा होइन, अनि यस्तै कुराहरूमा अब चल्थ्यो क्या। अब केही उसले भनौँ न मुखहरू बेसी छोड्ने होइन, अनि कुनै बेला अलिक सुन्नु नसक्ने खालको शब्दहरू बोल्ने भएर चाहिँ डिस्कसहरू चल्थ्यो।
अब तपाईँको श्रीमतीलाई होइन, ऊ अब सधैँ लुक्यो अरे, ल लुकेर बसिरहेको अरे। यो भिडियो त अब संसारले हेर्ने कुरा हो होइन, र यो फेरि अब 30 online TV, daily Nepal, Itahari news, public पोस्टदेखि लिएर अब 5-7वटा ठाउँबाट आउने कुरा हो होइन।
हजुर।
अब भोलि गएर उहाँलाई चाहिँ रङ्गे हात भेटियो भने चाहिँ के गर्ने फेरि?
अब त्यसमा कानुनले के भन्छ रङ्गे हात भेटिसकेपछि त होइन, अब मैले उसलाई अप्नाउँछु स्वीकार्छु भन्ने कुरा हुँदैन। अब
फेरि अब त्यतिखेर बच्चाहरूले चाहिँ मेरो आमा हो भन्दै झुन्डेको झुन्डै गरेर के गर्ने?
ऊ आउँदैन पनि त होला नि त, बच्चाले झुन्डे पनि त्यस्तो अवस्थामा त।
त्यो पनि हुन्छ, तै पनि हो, ठिकै हो। होइन, मैले त्यो तपाईँलाई सोधेको हुँदा भोलि यो अवस्था पनि आउन सक्छ होइन, त्यस्तो नहोस् वर्षक होइन।
हजुर, हजुर।
म निर्मला, उहाँको नामै निर्मला हो?
हजुर।
खास नामै, आधिकारिक नाम?
हजुर।
है, अरू नाम छ कि छैन उहाँको? अरू कसैले बोलाउने नाम छ छैन?
अरूले बोलाउने नाम? अरूले बोलाउने नाम त्यो उसको माथि घरतिर चाहिँ त्यही निर्मलै भनेको सुनिन्छ सबैले होइन। अब अरू नाम चाहिँ त्यस्तो थाहा छैन।
ठिकै छ। निर्मला सिस्टर होइन, तपाईँ जहाँ हुनुहुन्छ तपाईँले यो भिडियो हेर्नुहोला र तपाईँले हेर्नुभएको छैन भने पनि यो निर्मला लिम्बूसम्म पुर्याइदिनु होला यो भिडियो है। उहाँको श्रीमानले प्रष्ट भनिसक्यो, यदि कुनै ठाउँमा काम गर्न गएको छ भने राम्रो कुरा हो, यदि ऊ चाहिँ काम गर्न गएको छैन अथवा कोहीसँग गएको छ भने चाहिँ प्रष्ट रूपमा आओस्, हामी सहमतिमा छुट्टिन सक्छौँ होइन, ऊ पनि आजाद हुन सक्छ, म पनि आजाद हुन सक्छु भन्ने खालको कुरा क्लियर रूपमा भनिसक्नुभयो कि अब घर आएर बस्नु पर्यो कि अब कानुनी रूपमै डिभोर्स भएर चाहिँ आफ्नो आफ्नो खुसी गरेर बस्नु पर्यो। तपाईँको कुरा यो हो नि त।
हजुर।
बाँकी कुरा त अब यदि ऊ भागेर पनि बस्ने, अब तपाईँ पनि यहाँ अब नानीहरू छ, बालबच्चा छ होइन, डिभोर्स पनि भएको छैन, गाह्रो हो नि त होइन।
हजुर। हजुर।
ऋण चाहिँ कति जति पारेछन् हौ यहाँ तपाईँको?
ऋण अहिले तपाईँको ठ्याक्कै त्यहाँ यताउता तलको परको सबैतिर हिसाब गर्दाखेरि 2देखि अलिक क्रसै पुग्छ। अब यति नै चाहिँ मैले पनि भन्न सकिनँ होइन।
2 लाखदेखि माथि नै पुग्छ।
हजुर।
ठिकै छ, यो ऋणको कुरा पनि आइहाल्छ। निर्मलाजी, मैले अघि पनि भने तपाईँलाई, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ सम्पर्कमा आइदिनु होला। यदि सम्पर्कमा आउनु भएन भने अहिले राम्रोसँग भन्दा पनि तपाईँ सुन्नुहुन्न भने चाहिँ अवस्था निकै गाह्रै होला होइन। र अर्को कुरो, घर छोडेर हिँडिसकेपछि तपाईँलाई कसले राम्रो भन्छ? कसैले राम्रो भन्दैन क्या, यति कुरा बुझ्नु होला। अहिले त अब तपाईँको फोटोहरू सबैतिर छापछापी आइसकेपछि आफै बुझ्नुहोस्, भोलिको दिनमा तपाईँ अर्को ठाउँ जहाँ जस्तो सुकै ठाउँमा बस्दा पनि तपाईँलाई त्यहाँ कहीँ न कहीँ सब्जी किन्दा अथवा केही न केही सपिङ गर्दा कसै न कसैले त देखि नै हाल्छन् र कसै न कसैले हामीले सम्पर्क मात्रै थोरै जानकारी मात्रै गरायो भने तपाईँलाई त्यतिखेर रङ्गे हात पक्रिन आउँदाखेरि अवस्था गाह्रो हुन्छ। र त्योभन्दा राम्रो सर्लक्क सम्पर्क गर्नुहोस्, आउनुहोस्, छलफल गर्नुहोस्। यदि तपाईँलाई यो ठाउँमा छलफल गर्न मन लाग्दैन भने सिधै धनकुटा आउनुहोस्, जिल्ला अदालत आउनुहोस्, त्यहाँ छलफल गर्नुहोस्, त्यहाँ गएर तपाईँहरूको के डिसिजन हो त्यहाँ गर्नुहोस् होइन। ठाउँ छ नि त, निकायहरू छ नि त, तर घर छोडेर हिँड्दा त कसले राम्रो भन्छ र? कसैले पनि राम्रो भन्दैन है। तपाईँलाई म यो सल्लाह सुझाव दिँदै बाँकी कुरा म यहाँका स्थानीयवासीसँग पनि कुराकानी गर्छु। हस् त, धन्यवाद।